Hello guys, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। आज म के कुरा गर्न गइरहेको छु भने जुन मिसन 84 को जुन हामी जनताहरूले सपना देखिरहेको थियौँ, जुन सपना हामीले देखिरहेको छौँ, त्यो सपना चाहिँ हामीले जुन हालतमा भए पनि पुरा गर्नु छ। देश विदेशमा रहनुहुने मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्ण युवाहरू एकजुट हुनुपर्छ। जसले देश राम्रो बनाउँछ, जसले हाम्रो देशलाई अगाडि बढाउँछ है, हामी उसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, हाम्रो मनदेखि चाहिँ सपोर्ट गर्नुपर्छ। जसले देश बनाउँछ उसलाई साथ सपोर्ट छैन, जसलाई देश बिगार्छ उसलाई चाहिँ साथ सपोर्ट अब दिन छोडौँ। हामी कसैको पैसाको लागि हामीले आफ्नो भोट नबेचौँ। जसले देश बनाउँछ, जसले देशको लागि राम्रो काम गर्छ, हामीले उसैलाई भोट दिउँ भन्छु र विश्वास पनि छ। मिसन 84 हामी युवाहरू मिलेर रवि सरलाई हामीहरूले जिताउनु पर्छ भन्ने आशा देखेको छु। कसैको झोले भएर आफ्नो देश नबिगारौँ। हामीहरूको लागि नभए पनि हामीहरूको पछि आउने नयाँ पिँढीहरूको लागि राम्रो होस्। आफ्नै देशमा केही गरी खाउन्, आफ्नै देशमा रोजगार मिलोस्, आफ्नै देशमा उनीहरूले आफूले सोचेको चाहेको कुराहरू गर्न सकुन् भन्ने चाहनुहुन्छ भने प्लिज मिसन 84 को टार्गेट चाहिँ जुन हालतमा भए पनि पुरा गर्नुपर्छ है। चाह्यो भने युवाहरू एकजुट भयो भने गर्न सक्छ के, असम्भवको कुरा केही पनि छैन के। जबसम्म युवाहरू यो नयाँ पिँढीहरू एक हुँदैन नि तबसम्म कसैले केही गर्न सक्दैन क्या। त्यसैले भन्छु जति सकिन्छ एकजुट भएर जसले देश बनाउँछ नि उसलाई सपोर्ट गरौँ क्या। जो मान्छेले देश बनाउँछु भनेर एउटा हौसला बोकेर हिँडेको छ ऊ मान्छेलाई साथ दिनुपर्छ हामीहरूले। यहाँ अघिल्लो पुस्तामा जे भयो भयो है, यो पुस्तामा हामीले गल्ती गर्नुहुन्न। सकेसम्म हामीले जति सकिन्छ उहाँलाई सपोर्ट गरौँ।